नेपाली सङ्गीतमा आफ्नो महत्त्वपूर्ण योगदानका लागि प्रसिद्ध बहुआयामिक गायक, जसको यात्रा 90को दशकको प्रारम्भमा प्रतिष्ठित नेपाली रक ब्यान्ड नेपथ्यको स्थापना भएसँगै सुरु भएको थियो। गायक अमृत गुरुङ, जो नेपाली सङ्गीत क्षेत्रमा एक स्थापित नाम हो। नेपथ्यले नेपाली समसामयिक सङ्गीत परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। ब्यान्डले नेपाली परम्परागत लोकधुनलाई आधुनिक रक र विश्वव्यापी सङ्गीतको फ्युजनमा ल्याउने सृजनाहरूका लागि परिचित छ। आफ्नो लेखनमा प्राय समाज, संस्कृति र मानव सम्बन्धलाई जोडेर विषयवस्तुलाई लिएर धेरै लोकप्रिय गीतहरू ल्याउने ब्यान्ड नेपथ्यको एकमात्र सक्रिय संस्थापक सदस्य हुनुहुन्छ गायक अमृत गुरुङ। तालको पानी, जोगले हुन्छ भेट, आँगनैभरि जस्ता लोकप्रिय गीतहरू दिएको ब्यान्ड नेपथ्यको प्रमुख गायक अमृत गुरुङको जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। गायक अमृत गुरुङको जन्म विक्रम सम्वत 2025 साल असार 18 गते भएको थियो। पोखरा नजिकैको कास्कीको कालाबाङमा भएको थियो उनको जन्म। पिता हितकाजी गुरुङ र आमा चिजकुमारी गुरुङबाट जन्मिएका उनको परिवार आर्मी ब्याकग्राउन्डबाट रहनु भएको थियो। त्यसैले पनि बुवा हितकाजी गुरुङले उनलाई नेपाली सेनामा भर्ती भएको देख्न चाहन्थे। तर अमृत गुरुङ भने बाल्यकालदेखि नै एकान्त प्रेमी, चित्रकलाप्रति रुचि भएका, बेला बेला गीत गुनगुनाउन मन पराउने, स्कुलमा भएका विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पर्दा पछाडि नै बस्न रुचाउने स्वभावका थिए। उनका बुवा भने अमृत गुरुङका गायनप्रतिको रुचि विरुद्ध नै रहँदै आएका थिए। उनले आफ्नो गाउँबाटै एसएलसी उत्तीर्ण गरेका थिए र उच्च शिक्षाका लागि भने काठमाडौँ बसेका थिए। उनले आफ्नो बुवाबाट टाढा रहेर ललित कलामा अध्ययन गरी आफ्नो रुचि सङ्गीतमा केही गर्छु भन्ने सोच लिएका थिए। तर बुवाले आरआर क्याम्पसमा भर्ना गरिदिनु भएको थियो। उनी आरआर क्याम्पसमा अध्ययनरत भए तापनि आफ्नो धेरैजसो समय ललित कलामै बिताउने गर्थे। यो कुराहरू उनको बुवाले थाहा पाउनु भएपछि अब भने खर्च नपठाउने कुरा गरेका थिए र एक हप्तामा पोखरा फर्किन लगाएका थिए। तर अमृत गुरुङ त्यसपछि 3 वर्ष नै पोखरा फर्किएनन्। काठमाडौँमा रहँदा उनले बालबालिकालाई चित्रकला सिकाएर दैनिकी चलाउने गर्थे। आफ्नो पढाइ सकेपछि भने पोखरा फर्किएका थिए अमृत गुरुङ। उहाँ त्यहाँ बसिरहँदा निकै नै अन्यलमा रहेका थिए र त्यस बेला नै उनको साथी दीपक राणाले काठमाडौँ आउन प्रेरित गरेका थिए। तर काठमाडौँ फर्किन उहाँसँग पैसा थिएन। साथीहरूलाई पैसाको सहयोग माग्दा 100 रुपैयाँ पनि नदिएको बताउँछन् उनी र आमालाई 100 रुपैयाँ मागेर काठमाडौँ फर्किएका थिए। त्यही क्रममा उनको स्कुलको साथी भीम पुन पनि काठमाडौँ आएका थिए र उनकै सल्लाहमा ब्यान्ड नेपथ्यको निर्माण भएको थियो। ब्यान्डबाट 2-4 वर्ष सङ्गीतमा कार्य गरेसँगै त्यसपछि आफ्नै बाटो लाग्ने योजना बनाएका थिए। वास्तवमा उनले कहिले पनि गायन र सङ्गीतलाई गम्भीर रूपमा लिएका थिएनन्। तर बीचमा नेपथ्यका लागि अन्य धेरै टिम मेम्बर आउने जाने भए, तर ब्यान्डको स्थापनाकालदेखि नै आजसम्म पनि उनको उपस्थिति रहिरह्यो। ब्यान्डको सुरुवातमा लिड भोकलिस्टका रूपमा रबिन श्रेष्ठ, ड्रमर सुरेश पुन र किबोर्डमा बुद्धि गुरुङ जोडिएका थिए। नेपथ्यको पहिलो गीत आँगनैभरि रहेको थियो र 1993मा पहिलो एल्बम नेपथ्य रिलिज गरेका थिए। नेपथ्य र हिमाल चुचुरे गरी दुईवटा एल्बम निकालेपछि भीम पुन हङकङतिर लागेका थिए र ड्रमर सुरेश पुन लगायत बुद्धि गुरुङले पनि ब्यान्ड छोडेका थिए। दीपक राणा पनि पाइलट शिक्षा लिन रसियातिर लागेका थिए। आफ्नो अत्यन्तै नजिकका साथी पनि रहेका दीपक राणालाई एयरपोर्ट छोडेको दिन निकै भावुक बनेका अमृत गुरुङले उनको सम्झनामा अभावै अभाव भयो तिमी बिना यो जीवन गीत लेखेका थिए। ब्यान्डमा सबैले छोडेर एक्लो भएपछि उनको बुवाले पनि पोखरा नै फर्किन लगाएका थिए र उनले आफूलाई फोटो स्टुडियो खोल्ने शर्तका साथ पोखरा फर्किएका थिए। तर यो व्यवसाय सुरु गर्न लगानी जुटाउन नसकेपछि उनको सङ्गत बिग्रदै गएको थियो। दिनदिनै पार्टी गर्ने, तास खेलेर पैसा उडाउने सङ्गतले गर्दा ऋणहरू पनि बढ्दै गएको थियो।
जसले गर्दा बुवाले पढेर पनि केही नगरेको, राम्रो जागिर नगरेको र पोखराको बाटुले चौरमा नपढेको गाइनेहरू छ र मेरो घरमा चाहिँ पढेको गाइने छ भन्ने गरेका थिए। जसले गर्दा अब के गर्ने नगर्ने कुरामा उनी अत्यन्तै अन्यलमा परिरहेका थिए। पछि आफ्नो पाइलट शिक्षा पूरा गरेर फर्किएका दीपक राणाले उनलाई सहयोग गरेका थिए र ब्यान्डलाई जारी राखे। बीचमा लिड भोकलिस्ट रोबिन श्रेष्ठले पनि छोडेपछि अमृत गुरुङले लिड भोकलिस्टका रूपमा रहन थाले। जोमसमै बजारमा, चरीमर्यो सिसैको गोलीले जस्ता गीतहरू समावेश भएका एल्बम मिन 50 सार्वजनिक गरेसँगै नेपथ्यको लोकप्रियता केही हदसम्म बढ्दै गएको थियो। अर्को एल्बम श्रीनगर सार्वजनिक भएपछि त झनै कन्सर्टहरूका लागि देश लगायत विदेशबाट पनि डिमान्ड बढ्न लागेको थियो। र यही क्रममा कार्यक्रमका लागि 2057 सालमा जापान जाँदा ब्यान्डका केही सदस्य त्यही लुकेका थिए, जसले गर्दा उनलाई एक नराम्रो आरोप लागेको थियो, पैसा लिएर आफ्नो ब्यान्ड मेम्बर बनाएर इलिगल रूपमा जापान लगेको भनेर। जसले गर्दा पोखरामा घर अगाडि जापान जान भनेर मान्छेहरूको लाइन नै लागेको थियो। यसले गर्दा उनको बुवा एकदमै रिसाएर परिवारको नाम खराब गरेको भन्दै गाली गरेका थिए। यस्तो घटनाले अत्यन्तै दुखित बनेका अमृत गुरुङले राम्रो कार्य गर्दा पनि नचाहिँदो आरोप लागेपछि उनले सङ्गीत छोड्ने निर्णय गरेका थिए र वृत्तचित्र निर्माणको तालिम लिन थाले। त्यसपछि उनले जर्नलिजम लगायत डकुमेन्ट्रीको कामहरू गर्न थालेका थिए। तर उनको मनमा सङ्गीत नै रहेको हुनाले यी कामहरूबाट त्यति खुसी भने थिएनन् र एक किसिमले डिप्रेस्ड पनि भएका थिए। पछि फेरि उनलाई साथ दिन उनका साथी र संस्थापक सदस्य दीपक राणाले सङ्गीत नछाड्न प्रोत्साहन गरेका थिए। अमृत गुरुङले अबको सङ्गीतलाई अलि फरक तरिकाले लाने र व्यवस्थापन पनि मिलाउने योजनाले नेपथ्यलाई सुरु गरे र व्यवस्थापनको पाटो किरण श्रेष्ठको नेपालयले लिएका थिए। तर फेरि यो ब्यान्डमा पुराना मेम्बरहरू नभएको हुनाले नयाँ मेम्बरहरू जोडिन थाले र विभिन्न एल्बमहरू पनि सार्वजनिक गर्न थाले। यही क्रममा पाँचौं एल्बम रेशम पनि रिलिज भएको थियो, जसमा अत्यन्तै लोकप्रिय गीतहरू रेशम, मै नाचे छमछमी, यो जिन्दगीमा समावेश थिए। देशमा माओवादी जनयुद्धले गर्दा देशको स्थिति नाजुक बनिरहेको थियो। मानिस मानिस बीच नै डर र त्रास बढिरहेको थियो। 2058 सालतिर आफ्ना साथी हरिकृष्ण श्रेष्ठसँग इलामको माइखोलाको किनारमा गइरहँदा केही विद्यार्थी रोइरहेको देखेका थिए र माओवादीले उनीहरूको स्कुलमा आगो लगाइदिएको, जसले गर्दा एसएलसीको फर्म पनि जलेको थियो। फर्म नभएपछि परीक्षा पनि दिन नपाउने स्थितिमा पुगेका ती विद्यार्थीका पीडा सुनेर उनले शान्तिको लागि शिक्षा अभियान सुरु गरे, जसमा उहाँहरूले स्थानीय स्कुलसँगको सहकार्यमा शान्ति र शिक्षाको लागि बालबालिकाको शैक्षिक अधिकार जोगाउन गीत गाउने थियो। अभियान त सुरु गर्ने, तर जनयुद्धको समयमा मानिसहरूको उपस्थिति रहन्छ कि रहँदैन भन्ने अर्को ठूलो चुनौती थियो। धेरैबाट यो अभियान सुरु नगर्न सल्लाह पनि आएको थियो, तर अभियान सुरु भयो। यसका लागि पोखरातिर प्रस्थान गर्ने क्रममा माओवादीले एम्बुस थापेर सेनाहरूलाई मारेपछि ब्यान्ड मेम्बरबीच त्रास पुगेपछि उनीहरूले कन्सर्ट गर्न मानेका थिएनन्। तर पनि अमृत गुरुङले हात जोडेर यो गर्नुपर्छ भन्ने आग्रह गरेपछि जसरी भए पनि कार्यक्रम सम्पन्न गरेका थिए। अन्य सहरमा पनि गीत गाउन जानुपर्ने थियो, तर मेम्बरबीच मनमुटाव भएका कारण यात्राकै क्रममा ब्यान्ड टुक्रिने सङ्केत पनि देखाइरहेको थियो। तर त्यो बेलाको सङ्कटकालमा थोरै मान्छे पनि जम्मा हुन डराउने अवस्थामा नेपथ्यको कन्सर्टमा सयौं भेला भएपछि सकारात्मक प्रतिक्रियाहरू आइरहेका थिए। त्यसपछि अर्को वर्ष अन्य टिमहरूसँग मिलेर सांस्कृतिक अभियान सुन्दर शान्त नेपालमा सहभागी भएका थिए। नेपालको 15वटा सहरहरूमा गएर कन्सर्ट गर्ने योजना थियो, जसमा लोकप्रिय गायक सङ्गीतकारहरू सपनाश्री, सुक्नित गुरुङ, दीप श्रेष्ठ, कुन्ती मोक्तान पनि थिए। यो अभियानबाट रकम 15 लाख रुपैयाँ उठाउन सफल भएका थिए। टिमको बारेमा रहेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट पनि समाचार राखिएको थियो। त्यस्तो द्वन्द्वकालमा नेपालको पूर्वदेखि पश्चिमका कुना कुनामा पुगेर कार्यक्रमहरूको माध्यमबाट आवाज उठाएको अभियानको सफलताले गर्दा उनको सङ्गीतप्रतिको लगाव झनै फैलिँदै गएको थियो।
र यही द्वन्द्वकालको समयमा नेपालीहरूले भोगेका र महसुस गरेका अनुभव र भावनाहरूलाई समावेश गरेर सातौं एल्बम घटना सार्वजनिक गरेका थिए। सन् 2010मा बुवाको देहावसान भएपछि जेठो छोरो भएकोले सबै घर हेर्न उनी पोखरा नै फर्किए र उनकी आमा चिज कुमारीले उनको हजुरआमा भईमाया गुरुङले जीवन बिताएको खेतमा लगेका थिए, जहाँ आफ्नो हुर्काई बढाइ भएको थियो र जुन खेतको अन्न बेचेर स्कुलको फीहरू तिरिएको थियो, त्यो फाटमा नियमित रेखदेख नहुँदा उराठ लाग्दो बनेको थियो। त्यस्तो हरियाली ठाउँ सबैतिर बाँझो थियो। त्यसैले उनले यही फाटमा आफै काम गर्दै यसको हेरचाह गर्ने निधो गरे। विश्वभरिकै सङ्गीतकर्मीहरूको ठूलो सपना वेम्बलीमा प्रस्तुति दिने हुन्छ र नेपथ्यलाई यो ठूलो अवसर 2013मा वेम्बलीमा गएर प्रस्तुति दिने आएको थियो। आफ्नो सङ्गीतको माध्यमबाट इतिहास रचेका ब्यान्ड नेपथ्यबाट अहिलेसम्म पनि गीतहरू आउने क्रममै छन्। पछिल्लो समय पोखराबाट स्याङ्जा जाने क्रममा आउने मूलपानीमा अमृत गुरुङ त्यही अन्नबाली उब्जाउँदै किसानी कार्यहरू गर्दै जीवन बिताउँदै आएका छन्। सरल जीवन उच्च विचारका प्रत्यक्ष उदाहरण अमृत गुरुङले सकारात्मक परिवर्तनका लागि आफ्नो माध्यम प्रयोग गर्दै उनको प्रयासले गर्दा नेपालमा एक कुशल गायक वा सङ्गीतकारका रूपमा मात्र नभई नेपाली समाजमा सामाजिक रूपमा जिम्मेवारी व्यक्तित्वका रूपमा पनि परिचित हुनुहुन्छ। उनको स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनहरूमा पनि धेरै गीतहरू आउँछन् भन्ने अपेक्षा गर्दछौँ।